यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
You can't win unless you learn how to lose. नमस्कार दर्शकबिन, हेल्थ टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्पोर्ट्स फर हेल्थको यो अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। म स्मित शाह। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामी यो भन्दैनौँ कि स्वस्थ रहन खेलाडी नै हुनुपर्छ र यो पनि भन्दैनौँ कि खेलकुद नै स्वस्थ जीवनयापनको उत्तम उपाय हो। तर दर्शकबिन, स्वस्थ रहन निरन्तर अभ्यासको खाँचो पर्छ, चाहे त्यो खेलकुदबाट होस् या अन्य गतिविधिबाट। आजको कार्यक्रम बास्केटबलसँग केन्द्रित रहनेछ। बास्केटबलको बारेमा जानकारी दिन मेरो साथमा एक बास्केटबल खेलाडी हुनुहुन्छ, तर त्योभन्दा पहिले बास्केटबलबारे तयार पारिएको एक रिपोर्ट यहाँहरूका लागि। बास्केटबल खेलको उत्पत्ति सन् 1891मा डाक्टर जेम्स नाइस्मिथले गरेका हुन्। यस खेलले सुरुवाती चरणमा दर्शकहरूलाई सोचे जस्तो आकर्षित गर्न नसके पनि उक्त खेलले 20औं शताब्दीमा मात्रै लोकप्रियता कमाएको देखिन्छ। बास्केटबल खेल खास गरी अमेरिकामा स्थापित भएको र त्यसपछि क्रमबद्ध रूपमा विश्वको अन्य भूभागमा चर्चा कमाएको पाइन्छ। उत्पत्तिको लामो समयपछि यस खेलले व्यापक रूपमा दर्शकमाझ ख्याति कमाएको कारणले अमेरिकामा सन् 1946 सालमा अमेरिकन नेसनल बास्केटबल एसोसिएसनको स्थापना भएको थियो। उक्त सङ्घले बास्केटबल खेललाई प्रोत्साहन, सम्वर्धन र मर्यादित बनाई नयाँ आयाम दिएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने पछिल्लो समय युवावर्गमा यस खेलको प्रभाव राम्रो रहेको छ। नेपालमा बास्केटबलको उत्थानका निम्ति 2046 सालमा राष्ट्रिय खेलकुद परिषद अन्तर्गत नेपाल बास्केटबल सङ्घको स्थापना भएको थियो। नेपाल बास्केटबल सङ्घ Asian Basketball Federation, International Basketball Federation र नेपाल ओलम्पिक कमिटीसँग आबद्ध रहेको छ। नेपाल बास्केटबल सङ्घ देशकै एक सक्रिय संस्था हो जसले बास्केटबल खेल क्षेत्रमै ठूलो योगदान पुर्याएको छ। स्थानीय तहदेखि जिल्ला स्तरीय हुँदै क्षेत्रीय स्तर र राष्ट्रिय स्तरसम्मको खेलहरू आयोजना गरेको पाइन्छ। खेलाडीहरूको प्रतिभालाई उजागर गर्दै उक्त खेलको प्रोत्साहन र सम्वर्धन गर्ने दायित्व यस सङ्घको रहेको छ। बास्केटबललाई सन् 1936मा पहिलो पटक जर्मनीको बर्लिनमा सम्पन्न भएको ओलम्पिकमा समावेश गरिएको थियो। सुरुवाती चरणमा बास्केटबल खेल्नका लागि 9 खेलाडी आवश्यक भए पनि अहिले एक टोलीमा 5 खेलाडी आवश्यक पर्दछन्। यस खेलमा खेलाडीहरू point guard, defensive guard, center, defensive forward र अफेन्सिभ फरवार्ड गरी 5 पोजिसनमा रहन्छन् भने खेललाई 4 क्वार्टरमा सञ्चालन गरिन्छ र प्रति क्वार्टरको समयावधि 12-12 मिनेटको हुन्छ। यी दुवै टोलीको स्कोर पोइन्ट बराबर भएको अवस्थामा एक्स्ट्रा क्वार्टर खेलाइन्छ। सामान्यतया बास्केटबल कोर्ट म्यापल वुडबाट बनेको हुन्छ भने नेट बास्केटको उचाइ 10 फिट हुन्छ। बास्केटबल कोर्टको लम्बाइ 91 फिट र चौडाइ 50 फिटको हुन्छ र रेफ्रीले बल टिप अफ गरेपछि मात्रै खेल सुचारू हुन्छ। ड्रिब्लिङ, पासिङ, सुटिङ र रिबाउन्डिङलाई बास्केटबलको कौशल मानिन्छ। बास्केटबललाई 3 पोइन्ट आर्क बाहिरबाट स्कोर गरे 3 पोइन्ट, 3 पोइन्ट आर्क भित्रबाट स्कोर गरे 2 पोइन्ट र फ्री थ्रोबाट स्कोर गरे 1 पोइन्ट हासिल हुन्छ। फ्री थ्रो फल गरेको आधारमा प्राप्त हुन्छ। बललाई अगाडि ड्रिब्लिङ गरेर अथवा पास गरेर बढाउन सकिन्छ। जब खेलाडीले दुवै हातले बललाई पक्रेको खण्डमा त्यस पश्चात पुनः ड्रिब्लिङ गर्न पाउँदैनन्। बल आफ्नो साथीलाई पास गरिसक्नुपर्छ अथवा नेट बास्केटमा सट गर्न सकिन्छ। सामान्यतया बास्केटबल खेलाडीको औसत उचाइ 6 फिट 3 इन्च रहेको पाइन्छ, तर बढी उचाइ भएको खेलाडी हुँदा भने त्यस्तो टिमले उचाइको फाइदा लिन सक्छ। यो त थियो बास्केटबलबारे तयार पारिएको जानकारीमूलक रिपोर्ट। अब भने हामी बास्केटबलको इतिहास, खेल्ने तरिका, नेपालमा कसरी सुरुवात भयो, साथसाथै बास्केटबलले हामीलाई स्वस्थ रहनका लागि कसरी सहयोग गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नका लागि मेरो साथमा राष्ट्रिय पुरुष बास्केटबल टिमका क्याप्टेन हुनुहुन्छ सतीश प्रधान, जसले 5 वर्ष यता नेसनल टिममा आफ्नो कप्तानीको भूमिका सम्हाल्दै आइराख्नु भएको छ। अब भने हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सतीशजी यहाँलाई कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले त नेपाल बास्केटबल लिग भइरहेछ र यसमा मेरो टिम टाइम्स इन्टरनेसनल क्लब हो र अहिले यही लिगमै व्यस्त छु।
हजुर, यो नेपाल बास्केटबल लिग भइरहेको छ, यो लिगको बारेमा चाहिँ हामीलाई अलिक डिटेलमा भनिदिनुहोस् न। पहिला पहिला पनि आयोजना हुँदै आएको थियो या फर्स्ट टाइम आयोजना हुँदैछ?
यो चाहिँ सेकेन्ड टाइम आयोजना भइरहेको हो। लास्ट इयर चाहिँ यसको नाम क्विक्स बास्केटबल लिग भनेर थियो र यो इयर चाहिँ नेपाल बास्केटबल लिग भनेर भइरहेको छ। लास्ट इयर पनि यसमा 8वटा टिम पार्टिसिपेन्ट थियो र यो इयर पनि त्यही 8वटा टिम पार्टिसिपेन्ट छ र यसको फर्मेट चाहिँ होम एन्ड अवे लिग हो यो चाहिँ। र यसमा 8वटा टिम पार्टिसिपेन्ट भएकोले 7वटा होम म्याच र 7वटा अवे म्याच खेल्नुपर्ने हुन्छ एउटा टिमले।
हजुर, कसले चाहिँ आयोजना गरेको हो यो लिग?
यो लिग आयोजना चाहिँ PDCN भनेर एउटा अर्गनाइजेसन छ, एनजिओ छ, उसले नेबासँग जोइन्टली अर्गनाइज गरेर आएको हो। नेबा भनेर नेपाल बास्केटबल एसोसिएसन हो।
हजुर चाहिँ स्पोर्ट्ससँग रिलेटेड हुनुहुन्छ, स्पोर्ट्समा पनि बास्केटबल प्लेयर हुनुहुन्छ।
हजुर,
स्पोर्ट्सकै कुरा गर्ने हो भने अरू गेमहरू पनि थिए, बास्केटबल चाहिँ किन रोज्नुभयो?
सुरुमा त म खेल सुरु गर्दाखेरि फुटबलबाट सुरु गरेको हो, किनभने मेरो बुवा पनि राष्ट्रिय फुटबल प्लेयर हुनुहुन्थ्यो पहिला र फुटबल खेल्दा खेल्दै बिस्तारै कुन बेलामा बास्केटबलमा अब माया गयो थाहै भएन भनौँ न। त्यसपछि एकचोटि बास्केटबल खेल्न थालिसकेपछि चाहिँ बिस्तारै यसमै नै करियर मेरो भयो।
हजुरको बुवा राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो फुटबलको होइन, अनि पछि बुवाले चाहिँ भन्नुभयो कि भएन अब फुटबलमै लाग भनेर, या हजुर फुटबल बुवा भइसकेपछि सजिलो पनि हुन्छ त्यो फिल्डमा जाँदाखेरि, के भन्नुभयो उहाँले?
हजुर हजुर हजुर। त्यस्तो मलाई कुनै पनि प्रेसर थिएन। मलाई चाहिँ बुवाले कहिले पनि यही नै गर्नुपर्छ लाइफमा भन्ने मेरो बुवाको कहिले पनि त्यस्तो धारणा थिएन भनौँ न। मलाई चाहिँ उहाँले जुनै पनि फिल्डमा लागे पनि सपोर्ट गर्नुभएको छ जहिले पनि। र खेलमा पनि पछि मैले बास्केटबल खेल्दाखेरि उहाँले कहिले पनि मलाई फुटबल खेल्नुपर्ने यस्तो कहिले पनि भन्नु भएन। उहाँले बास्केटबलमै मलाई सपोर्ट गर्नुभयो।
हजुर, म यहाँको सुरुवाती दिनतर्फ लाग्न चाहेँ। यहाँलाई याद भएअनुसार चाहिँ यहाँले बास्केटबल चाहिँ कहिलेदेखि खेल्न थाल्नुभयो?
मैले बास्केटबल खेल्न थालेको चाहिँ अहिले लगभग 16-17 वर्ष भइसक्यो।
हजुर
मैले चाहिँ जब म ग्यालेक्सी स्कुलमा क्लास 8 मा म बास्केटबल टिममा थिएँ र त्यहीँदेखि मेरो स्टार्ट भयो भनौँ न बास्केटबल खेल्ने करियर।
हजुर, क्लास 8मा पढ्दै गर्दाखेरि हजुर एउटा स्टुडेन्ट पनि हुनुहुन्थ्यो, अनि स्टुडेन्ट भइसकेपछि अब पढाइमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ, अनि पछि कहिले चाहिँ रियलाइज गर्नुभयो म एउटा नेसनल प्लेयरकै रूपमा इस्टाब्लिस हुन्छु भनेर चाहिँ?
हजुर, त्यो रियलाइजेसन चाहिँ मलाई एकदम धेरै नै पछि भएको हो, किनभने मैले जब बास्केटबल खेल्न सुरु गरेँ तब एज अ हबी मात्र, एज अ इन्ट्रेस्ट मात्र मैले सुरु गरेको हो। त्यो बेलामा मेरो कुनै पनि नेसनल टिममा गएर खेल्छु या त विदेशमा गएर खेल्छु भन्ने यस्तो कुनै पनि टार्गेट थिएन। र टु फ्याक्ट कुरा गर्दाखेरि त्यो बेलामा कुनै पनि नेसनल टिम भनेर पनि नेपालको त्यसरी डेभलप भइसकेको थिएन। र पछिल्लो समयमा म 2009 मा आएर चाहिँ नेसनल टिममा परेँ र त्यहाँबाट चाहिँ मैले मेरो करियर सुरु भयो भनौँ न नेसनल टिममा चाहिँ।
हजुर, करियर सुरुवात गर्दै गर्दाखेरि बास्केटबलमा कतिको सङ्घर्ष गर्नु पर्यो यहाँले?
म बच्चैदेखि नै सायद अलिकति मेहनती भएर पनि होला होइन, मलाई म मेहनतसँग म कहिले पनि डराइनँ र कोर्टमा होस्, on the court off the court म बास्केटबलको लागि जे चाहिन्छ त्यो मेहनत गरि नै रहेको हुन्थेँ। त्यही भएर मलाई नेसनल टिममा पर्न चाहिँ मलाई त्यति गाह्रो भएन भनौँ न। म मेरो फर्स्ट टाइमै म नेसनल टिममा परेँ र स्टार्टिङ सेटमा पनि परेँ र अहिलेसम्म खेलिरहेकै छु। सो त्यति सङ्घर्ष पनि गर्नु परेन भनौँ।
त्यति बेला भनेपछि त्यस्तो कम्पिटिसन चाहिँ थिएन।
हजुर हजुर, त्यति कम्पिटिसन पनि भएन।
जस्तो अब नेसनल टिममा परिसकेपछि यहाँले चाहिँ पहिलो पटक चाहिँ कुन गेम खेल्नुभएको थियो?
मैले फर्स्ट टाइम नेपाललाई रिप्रेजेन्ट गरेको एसियन इन्डोर गेम्समा हो। यो चाहिँ भियतनाममा भएको थियो र यो चाहिँ 2009 मा भएको थियो।
जस्तो अब नेसनल टिममा हजुरभन्दा सिनियर प्लेयरहरू पनि हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो। त्यो बेलामा हाम्रो क्याप्टेन चाहिँ विपेन्द्र महर्जन हुनुहुन्थ्यो। उहाँ अहिले पनि खेलिरहनु भएको छ, यो लिगमा गोल्डन गेट क्लबबाट खेलिरहनु भएको छ उहाँ। र अर्को रविन्द्र महर्जन भनेर हुनुहुन्थ्यो। उहाँ दुईजनै मभन्दा धेरै सिनियर खेलाडीहरू हुनुहुन्थ्यो भनौँ न। र त्यो बेलामा चाहिँ हामी 3 on 3 खेल्न गएको थियौँ। यो 5 on 5 event थिएन, 3 on 3 event थियो। र यसमा हामी चारजना, मसँग विपेन्द्र महर्जन, रविन्द्र महर्जन र विक्रम जोशी अनि म, हामी चारजना चाहिँ पार्टिसिपेन्ट भएको थियौँ भियतनाममा।
हजुर, आफूभन्दा सिनियर प्लेयरहरूसँग खेल्दाखेरिको एक्सपिरियन्स कस्तो थियो? एक्साइटेड हुनुहुन्थ्यो या नर्भस हुनुहुन्थ्यो?
त्यस्तो एक्साइटेड नर्भसनेस भन्ने चाहिँ मलाई सिनियरहरूसँग खेल्दाखेरि चाहिँ भएन, किनभने म यहीँ पनि सँगै नखेले पनि कम्पिट चाहिँ गरेर हुन्थेँ सिनियरहरूसँग, किनभने यहाँ अब इन्टरनल क्लब गेम्सहरूमा कम्पिटिसन त भइ नै रहन्थ्यो, चाहे अर्को टिममा हौँ कम्पिटिसन भइरहन्थ्यो। र पछि नेसनल टिममा पनि हामी आएर सँगै ट्रेनिङ गरिरहेको भएर त्यस्तो नर्भसनेस चाहिँ थिएन भनौँ।
अलिकति यो बास्केटबलको इतिहासतर्फ फर्क्यौँ न, नेपालमा चाहिँ कसरी सुरुवात भएको थियो बास्केटबल बताइदिनुहोस् न।
एक्ज्याक्टली भन्नुपर्दा मलाई जहाँसम्म लाग्छ बास्केटबल चाहिँ आर्मीबाट र किर्तिपुरबाट सुरु भएको जस्तो लाग्छ है मलाई चाहिँ बास्केटबल।
जस्तो अब सबै खेलहरूको आफ्नै खेल्ने तरिका हुन्छ, रुल्स एन्ड रेगुलेसन हुन्छ, बास्केटबलको पनि छ होला। बास्केटबल सामान्य रूपमा भन्नुपर्दा चाहिँ बास्केटबल कसरी खेलिन्छ?
सामान्य रूपमा बास्केटबललाई डिस्क्राइब गर्नुपर्दा यो एकदमै फिजिकल्ली एकदमै फिटनेस धेरै चाहिने गेम र यसको स्पिड हेर्नुभयो भने तपाईँको यो one of the fastest sports हो वर्ल्डको र यसमा त्यही भएर पनि फिटनेस लेभल एकदम एकदम धेरै चाहिन्छ। र यसमा चाहिँ 5जना खेलाडी सुरुमा 5-5जना खेल्छौँ र टोटल दुईवटा टिममा एउटा टिममा 12जना प्लेयर हुन्छ। र अब यसलाई अझै विस्तृत रूपमा भन्नुपर्दाखेरि सबै रुल्सहरू त भन्न अलि अप्ठ्यारै हुन्छ है, निकै नै टाइम लाग्छ।
अलिकति सामान्य एउटा दुईवटा नर्मल बेसिक रुलहरू चाहिँ भनिदिनुहोस् न।
अब यसमा चाहिँ बल तपाईँले विथ बल गर्नु पाउने चिज भनेको तपाईँले एकचोटि ड्रिबल गरेर समाइसक्नु भएपछि कि त पास गर्नुपर्छ कि त सुट गर्नुपर्छ होइन, फेरि ड्रिबल गर्न पाउनुहुन्न, त्यो भायोलेसन हुन्छ। र यसमा फुटबलमा जति कन्ट्याक्टहरू पाइँदैन, यसमा कन्ट्याक्ट भयो भने फल हुने धेरै चान्सेस छ। र मेरो हिसाबमा चाहिँ बास्केटबल सोच्नुपर्दा अफेन्सिभै गेम हो भनौँ न, डिफेन्सिभ भन्दा पनि डिफेन्सिभली चाहिँ अलिकति ब्याकफुटमै भइन्छ बास्केटबलमा चाहिँ।
जस्तो यहाँले बास्केटबल खेल्न थाल्नुभएको पनि लगभग दशक बितिसक्यो। यहाँले बास्केटबलमा आफ्नो करियर इस्टाब्लिस गर्दै गर्दाखेरिको बास्केटबलको स्थिति र अहिलेको स्थितिमा चाहिँ के फरक पाउनुहुन्छ?
पछाडि फर्केर हेर्दाखेरि मैले जब बास्केटबल खेल्न सुरु गरिरहेको थिएँ त्यो बेलामा त अब स्कुल लेभल गेमहरू खेलियो, जुन अहिलेसम्म पनि कन्टिन्युसली भइ नै रहन्छ। स्कुल लेभल गेम तपाईँको वर्षमा लगभग 20देखि 50वटासम्म हुने गर्छ स्कुल लेभल गेम मात्रै। र त्यसपछि मिडियम लेभलको गेमहरू भनौँ न, जुन +2 लेभलको गेम हुन्छ, त्यो पनि पहिला म खेल्दा जस्तो थियो अहिलेसम्म त्यस्तै नै छ। तर पछि गएर म जब क्लब लेभल गेमहरू खेल्न थालेँ त्यो भनेको लगभग 10 वर्ष अगाडि, त्यो बेला र अहिले हेर्दाखेरि क्लब लेभल गेमको क्वान्टिटी चाहिँ घटेकै जस्तो लाग्छ मलाई होइन, पहिला जसरी हुँदैन। तर मलाई खुसी लाग्छ कि लास्ट इयरबाट यो लिग सञ्चालन हुन थालेको छ, जुनले गर्दाखेरि हामी नेसनल प्लेयरहरूले खेल्ने एउटा स्टेज पाइरहेको छौँ। नत्र अहिले चाहिँ कस्तो हुने गर्छ भने ओपन लेभलै गेम भयो भने पनि नेसनल प्लेयर खेल्न नपाउने, या त नेसनल प्लेयर एकजना मात्र एउटा टिमबाट पार्टिसिपेट गर्न पाउने।
जस्तो नेसनल प्लेयर खेल्न नपाउनुको कारण चाहिँ के होला?
हजुर, अब यसको एक्ज्याक्ट कारण त म भन्न सक्दिनँ होइन, किनभने यसमा अब अर्गनाइजरको सोचाइ कि कुन हिसाबले सोच्छ, किन उनीहरूले डेफिनेटली हामी खेलाडीहरूको हिसाबले सोच्दैन, उनीहरूको आफ्नै सोचाइ हुन्छ। र मेबी उनीहरूलाई राम्रो एउटा नलेज नभएर पनि होला, र कम्पिटिसन कम हुन्छ भन्ने हिसाबले पनि सायद उनीहरूले नेसनल प्लेयरलाई अलाउ गर्दैनन् कि। र अब अहिले हेर्दाखेरि चाहिँ अहिले रिसेन्ट इयर्समा अब लास्ट इयर र यो इयर चाहिँ हामीले पक्कै पनि एउटा स्टेज पाएको छौँ भनौँ न, यो लिगले गर्दाखेरि नेसनल प्लेयरलाई एउटा प्लेटफर्म छ खेल्नलाई।
जस्तो यो बास्केटबल जुन रेसियोमा डेभलप हुनुपर्ने हो त्यो रेसियोमा डेभलप भएको पाउनुहुन्छ?
इन्टर्नल गेम्सहरू नहुँदा पनि हाम्रो इन्टरनेसनल एक्सपोजर चाहिँ पाएकै छौँ भन्नु पऱ्यो। म जबदेखि नेसनल टिममा परेँ तबबाट चाहिँ बास्केटबल भनेर पनि इन्टरनेसनल गेममा पार्टिसिपेन्ट हाम्रो धेरै धेरै गेममा पार्टिसिपेट गऱ्यौँ हामीले। कुनै कतिपय गेमहरूमा रिजल्ट पनि राम्रै आयो र राम्रै छ भन्नु पऱ्यो मलाई। अहिले मैले सोच्दाखेरि चाहिँ इन्टरनल गेम्सहरू र इन्टरनेसनल गेम्सको मिक्सचर हुने हो भने बास्केटबल पहिलाभन्दा अलिकति डेभलप भएकै जस्तो लाग्छ। खेलको भनौँ न अब खेललाई के भन्छ त्यसको अपग्रेड चाहिँ भएको छ भनौँ न खेलमा।
अस्ति भर्खर मैले एउटा न्युज पढेको थिएँ, एउटा नाम चलेकै खेलाडीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो खेल खेलेर चाहिँ नेपालमा आफ्नो करियर सुरक्षित गर्न चाहिँ अलि मुस्किलै छ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
उहाँले भनेको जस्तै मुस्किलै छ त?
अब त्यो आफ्नो आफ्नो धारणा हो हेर्नुहोस् होइन। अब तपाईँले खेल खेलेर एउटा नर्मल लाइफस्टाइल बिताउन चाहनुहुन्छ, अब आफ्नो फ्यामिलीसँग भनौँ न तपाईँको धेरै ठुलो सोचाइ छैन, धेरै ठुलो टार्गेट्सहरू छैन भने चाहिँ डेफिनेटली सकिन्छ होइन। तर अब it all depends on you कि मैले भने तपाईँको टार्गेट के छ त लाइफमा होइन। तपाईँ खेलेर खुसी हुनुहुन्छ या त तपाईँलाई अब तपाईँको खुसी अरू केमा छ, त्यो दुइटालाई छान्न सक्नु पऱ्यो। नेपालमा बसेर पनि तपाईँ खेलमा सेटिस्फाइड भएरै पनि बस्न सक्नुहुन्छ, जुन चाहिँ म चाहिँ सेटिस्फाइड नै छु भनौँ न।
हजुर, इकोनोमिकल्ली चाहिँ कतिको ऊ छ बास्केटबलमा चाहिँ?
इकोनोमिकल्ली अरू स्पोर्ट्ससँग कम्पेयर गर्दाखेरि अब फुटबल क्रिकेट जति राम्रो चाहिँ छैन, तर डेफिनेटली अहिले हामी एउटा जीविका चलाउन चाहिँ त्यति गाह्रो छ जस्तो लाग्दैन है बास्केटबल नेसनल प्लेयरलाई चाहिँ।
जस्तै यहाँको समकालीन साथीहरूकै कुरा गर्ने हो भने पनि कतिजना बिचमै पलायन हुनुभयो, उहाँहरू पलायन हुनुको कारण चाहिँ के हो लाग्छ यहाँलाई?
हजुर हजुर। त्यो अब एउटा लहर पनि आयो भनौँ न। जब म प्लस टूमा थिएँ त्यो बेलादेखि नै स्टार्ट भयो। प्लस टू सकिने बित्तिकै चाहिँ अब घरबाट पनि प्रेसर गर्ने होइन, अब नेपालमा बसेर के हुन्छ र अब बाहिर जाऊ भनेर प्रेसर गर्ने, त्यो एउटा लहरै आयो भनौँ। र अब देखासिकी नै हो जस्तो लाग्छ है त्यो चाहिँ मलाई, किनभने अब एकजना तपाईँको अब छिमेकी कोही बाहिर विदेश गएको छ भने तपाईँको घरमा पनि ल तँ पनि जा, अब यहाँ बसेर के गर्छस्, यहाँ कमाएर केही हुने छैन भने त्यो एउटा सोचाइ हुन्छ नि, त्यसले गर्दाखेरि पनि बाहिर जान थाले जस्तो लाग्छ। र त्यसको लागि अरू त केही डेफिनेट रिजन छैन जस्तो लाग्छ मलाई।
हजुरको चाहिँ के सोच छ यसबारे चाहिँ?
हजुर, मेरो त अहिले त्यस्तो विदेश जाने त्यस्तो केही पनि प्लानिङ छैन है, बाहिर गएर बस्ने त्यो चाहिँ मैले सोचेको छैन, म चाहिँ नेपालमै बस्न चाहन्छु।
हजुर, गेममा चाहिँ जित हात पार्न चाहिँ एउटा राम्रो खेलाडीको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ टिममा।
हजुर
राम्रो खेलाडीलाई चाहिँ पलायन हुन नदिनको लागि, टिममै राख्नको लागि चाहिँ के गर्नुपर्छ होला?
हजुर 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 हजुर। त्यसको लागि त हाम्रो अब सरकारले पनि अलिकति सोच्नुपर्ने हुन्छ होइन, जसरी हाम्रो सरकार, त्यसपछि खेलकुद मन्त्रालय, त्यसपछि हाम्रो खेलकुद परिषद र हाम्रो सङ्घहरू, यो सबैको इक्वल एफर्ट भयो भने चाहिँ खेलाडीलाई अब भनौँ तपाईँले भन्नुभएको जस्तो सबैलाई इक्वल अपर्च्युनिटी हुन्छ, खेल्ने र कमाउने दुइटै इक्वल अपर्च्युनिटी भयो भने सायद विदेश जाने यो क्रम चाहिँ अलिक घट्दै आउँछ कि।
अहिले यो चिजबाट चाहिँ यहाँहरूले के सपोर्ट पाइराख्नु भएको छ प्लेयर्सहरूले चाहिँ?
हजुर हजुर। हामीलाई चाहिँ अहिले भन्नुपर्दा हाम्रो मन्थली स्यालेरी भनेर त्यस्तो चाहिँ केही पनि छैन होइन, तर हामी गेमको बेलामा जब क्याम्पमा हुन्छौँ तब एउटा अलाउेन्स चाहिँ हुन्छ हाम्रो, र पछि विदेश जाने बेलामा हाम्रो किट्सहरू, त्यसपछि यो सबै चाहिँ सङ्घले र खेलकुद परिषदले प्रोभाइड गर्छ हामीलाई।
यो बास्केटबललाई अझ बढी विकसित गर्नको लागि नेपालमा चाहिँ के गर्नुपर्छ होला?
हजुर मलाई लाग्छ कि नेसनल प्लेयरहरू सबैको है, अघिकै उसमा जोइन गरिरहेको छु मैले फेरि यो कुरा होइन, नेसनल प्लेयरहरू सबैलाई एटलिस्ट एउटा स्यालेरी चाहिँ तोकिया हुनुपर्छ जस्तो लाग्छ है। किनभने हामी चाहे हामी ट्रेनिङ पिरियडमा कुनै गेमको लागि, इन्टरनेसनल गेमको लागि पार्टिसिपेसन गर्नलाई ट्रेनिङ पिरियडमा हौँ या त नहौँ, हामी बास्केटबल त खेलिरहेकै हुन्छौँ र त्यो भोलि केही न भोलि काहीँ न काहीँ गएर त हाम्रो देशलाई नै काम लाग्ने हो, हामी गएर देशलाई रिप्रेजेन्ट गर्न जाँदाखेरि। सो एउटा मन्थली स्यालेरी चाहिँ सबै स्पोर्ट्सलाई तोकिया हुनुपर्छ जस्तो लाग्छ है। त्यो भयो भने खेलाडीलाई एउटा मोटिभेसन फ्याक्टर पनि हुन्छ र भनौँ न अब खेल्नलाई त्यति धेरै प्रेसर पनि भएन भनौँ न, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो बास्केटबल चाहिँ इन्डोरमा खेलिन्छ, तर नेपालको परिवेशमा हेर्ने हो भने खुला आकाशको मुनि, कहिले चर्को घाममा, कहिले पानी परिरहेको बेला खेल्नुपर्ने अवस्था छ।
हजुर
नेपालमा राम्रो कोर्टको व्यवस्था छ कि छैन?
हजुर, इन्फ्रास्ट्रक्चरको पनि कमी छ हाम्रो देशमा होइन, चाहे त्यो बास्केटबललाई मात्र नभएर अरू सबै स्पोर्ट्स हामीले कम्बाइन्ड रूपमा हेर्ने हो भने सबैलाई इन्फ्रास्ट्रक्चरको एकदम कमी छ। र बास्केटबलको पनि काठमाडौँमा हेर्ने हो भने एउटा दशरथ रङ्गशाला छ, जहाँ चाहिँ त्यो मल्टिपर्पज भेन्यू हो, त्यहाँ बास्केटबल मात्र हुँदैन, त्यहाँ अरू पनि धेरै स्पोर्ट, थुप्रै स्पोर्ट्स हुन्छ। अब कतिपय टाइम हामी प्र्याक्टिस गर्ने पनि हाम्रो टाइमिङहरू नमिलिरहेको हुन्छ त्यहाँ अरू स्पोर्ट्स पनि भएको कारणले। सो डेफिनेटली बास्केटबल कोर्टहरू पनि धेरै हुनुपर्छ जस्तो लाग्छ है, भविष्यमा यो प्लानिङहरू हुनुपर्छ जस्तो लाग्छ हाम्रो खेलकुदको।
हजुर, रङ्गशालामा एउटा कोर्ट थियो, त्यो पनि भूकम्पले भत्कायो, लगभग त्यो 4-5 वर्ष भइसक्यो, त्यही पनि अहिले पनि केही त्यसको उपलब्धि चाहिँ भएको छैन, जस्ताको त्यस्तै नै छ, किन होला?
हजुर हजुर। उपलब्धि नै भएको छैन चाहिँ म भन्दिनँ अहिले चाहिँ।
भनौँ न अहिले रिसेन्टली अब एउटा नेसनल म्याच गर्नु पऱ्यो भने अलि गाह्रै हुन्छ त्यहाँ पनि।
हजुर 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 हजुर। तर अहिले मेन्टेनेन्स फेजमा छ होइन, अहिले मैले बुझेअनुसार मेन्टेनेन्स फेजमा छ र सायद अब केही समयमा तयार पनि हुन्छ होला, किनभने डिसेम्बरमा अब साउथ एसियन गेम्स हुन लागेको छ। यसको यही कारणले गर्दाखेरि सबै हाम्रो इन्फ्रास्ट्रक्चरहरू मेन्टेनेन्स फेजमा चाहिँ छ, तर डेफिनेटली यो पुगेको चाहिँ छैन भनौँ न, अझै अझै चाहिन्छ हामीलाई।
हजुर, यहाँहरू इन्टरनेसनल पार्टिसिपेसनमा जानुभयो भने चाहिँ नेपालमा चाहिँ बाहिर आउटडोरमा चाहिँ प्र्याक्टिस गर्नुपर्ने बाध्यता छ र उहाँ गइसकेपछि चाहिँ इन्डोरमा खेल्नुहुन्छ म्याच होइन?
हजुर हजुर।
अनि पछि के फरक पाउनुहुन्छ आउटडोरमा खेल्दा र इन्डोरमा खेल्दा?
फरक त हुन्छ, किनभने हामी अब आउटडोरमा खेल्दाखेरि भनेको तपाईँको कोर्टको यो फ्लोरिङ, त्यसपछि अब यो रिङ बोर्ड त नभनौँ, अब कोर्टको फ्लोरिङ र अरू अरू धेरै कुराले फरक पर्छ इन्डोर र आउटडोरमा खेल्दाखेरि। अब इन्डोरमा हामी कतिपय टाइम खेल्न जाँदाखेरि एसीमा खेल्नुपर्ने हुन्छ, कुनै ठाउँमा फेरि एसी नभइकन एकदम गर्मीमा खेल्नुपर्ने हुन्छ। तर म इन्डोर र आउटडोरले गर्दाखेरि रिजल्टमै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यो अब हाम्रो ट्रेनिङमै नै डिपेन्ड हुने कुरा हो त्यो चाहिँ। तर पनि केही केही हिसाबमा चाहिँ डिफ्रेन्स त हुन्छ इन्डोर आउटडोरमा।
हजुर, नेपालमा पनि अब एउटा त छ कोर्ट रङ्गशालामा छ, अझ बढी अरू कोर्टहरू बनाउनको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ केही त्यस्ता पहलहरू गरेको छ कि छैन?
हजुर, अब यो बारेमा चाहिँ म अलि अन्जानै छु है, किनभने यो अब म मेरो चाहिँ पार्ट खेल्ने भएकोले खेलाउने पार्ट चाहिँ मलाई।
होइन, हजुर अब बास्केटबलमा एसोसिएट भइसकेपछि एज एन क्याप्टेनको हिसाबले केही नलेज त थाहा छ हुन्छ नि भित्री कुराहरू त।
हजुर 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 हजुर, मलाई अस्ति थाहा भएअनुसार हाम्रो प्रेसिडेन्ट लामा टेन्डी शेर्पाज्यूले रङ्गशालामै हाम्रो बास्केटबलको छुट्टै ग्राउन्ड बनाउने, कोर्ट बनाउने भनेर पहल चाहिँ गरिरहनु भएको थियो। त्यो बेलामा हामी पनि सबैजनाले सही गरेर हामीलाई खेल्नलाई ठाउँ छैन भनेर सही गरेर हामीले त्यसलाई भनौँ न फरवर्ड चाहिँ गरिसकेका थियौँ। तर अहिले त्यो कुरा कहाँसम्म पुगेको छ चाहिँ म एक्ज्याक्टली मलाई थाहा भएन। तर एउटा पहल चाहिँ गर्नुभएको थियो हाम्रो प्रेसिडेन्टले।
हजुर एउटा बास्केटबलको टिम क्याप्टेन पनि हुनुहुन्छ नेसनल टिमको।
र मैले कुरा काटेँ र मैले सुनेअनुसार चाहिँ पोखरामा र धरानमा पनि इन्डोर स्टेडियमहरू बनिरहेछ, इन्डोर कोर्टहरू बनिरहेछ भन्ने सुनेको छु, तर प्रत्यक्ष देखेको चाहिँ छुइनँ।
हजुर एउटा नेसनल टिमको क्याप्टेन पनि हुनुहुन्छ। क्याप्टेन हुनुभन्दा अगाडि एज एन प्लेयर र एज एन क्याप्टेन भइसकेपछि के के फरक चिज भोग्नुभयो?
हजुर, डिफ्रेन्स त धेरै डिफ्रेन्स छ होइन, किनभने एज अ प्लेयर मैले सोच्दाखेरि मैले आफ्नो म कसरी खेल्ने त, म के गरौँ त, मेरो के मिस्टेक भइरहेछ, मैले कहाँ चाहिँ सुधार गर्नु पऱ्यो, मैले टिमलाई कसरी चाहिँ सपोर्ट गर्न सक्छु होइन, मैले रिजल्टमा कसरी फरक पार्न सक्छु, त्यो कुराहरू सोच्थेँ मैले। तर पछि क्याप्टेन भइसकेपछि मैले आफ्नो त सोच्नुपर्ने नै हुन्छ, त्यो सँगसँगै मेरो टिमले कसरी बेटर पर्फर्म गर्ने होइन, मेरो टिममेटहरू कसैलाई केही पर्सनल प्रब्लम छ कि होइन, मेरो अब भनौँ न टिममेटहरूको मोटिभेसन लेभल कस्तो छ होइन, हाम्रो अब अन the court bonding कस्तो छ, अफ the court bonding कस्तो छ, यो सबै कुरा हेर्नुपर्ने हुन्छ क्याप्टेन भइसकेपछि चाहिँ, र डिफ्रेन्स छ।
हजुर, फेरि मैले इन्टरनेसनल पार्टिसिपेसनकै कुरा जोड्न चाहेँ। अरू खेल हेर्ने हो भने चाहिँ क्रिकेट र फुटबलको इन्टरनेसनल पार्टिसिपेसन पनि अलि बढी भइरहेको हुन्छ।
हजुर,
हजुर मान्नुहुन्छ यो बास्केटबलको तुलनामा चाहिँ क्रिकेट र फुटबल चाहिँ अलि बढी नै भइरहेको हुन्छ इन्टरनेसनल गेमहरू?
म मान्छु यो कुरा चाहिँ होइन, किनभने हामीले पार्टिसिपेट गर्ने भनेको यो फिबाले जुन गेमहरू अर्गनाइज गर्छ त्यो गेमहरू हामीले पार्टिसिपेट गर्ने हो, र त्यो चाहिँ डेफिनेटली यो आइसिसीले गर्ने क्रिकेट र फिफाको फुटबलभन्दा अलिक कमै छ जस्तो लाग्छ है। त्यो गेम हुने क्वान्टिटी नै कम छ र त्यसमा पनि अब हाम्रो पार्टिसिपेसन पनि कम भएकोले कमै छ भन्नु पऱ्यो अरू स्पोर्ट्स हेर्दा।
हजुर, इन्टरनेसनल लेभलमा बास्केटबलको पार्टिसिपेसन बढाउनलाई चाहिँ के के गर्नुपर्छ होला त?
हजुर, यसको लागि त मलाई थाहा भएअनुसार त बजेटकै कुरा आउँछ। हेर्नुहोस् होइन, हामीसँग अब सङ्घले आफ्नो बजेट जेनेरेट गर्नु सक्यो, स्पोन्सर्सहरू खोज्नु सक्यो, र खेलकुद परिषदले पनि मिनिममभन्दा भनौँ न बजेट अलि राम्रो बजेट दिन सक्यो भने चाहिँ इन्टरनेसनल पार्टिसिपेसन पनि अलिक बढ्छ।
सो नेपाली समाजमा चाहिँ बास्केटबलको क्रेज चाहिँ कतिको देख्नुहुन्छ यहाँ?
हजुर, म अब काठमाडौँवासी भएकोले अहिले काठमाडौँमा त म एकदम म्यासिभ देख्छु है बास्केटबलको क्रेज चाहिँ, किनभने स्कुल लेभलमा अहिले पनि मैले तपाईँलाई भने 20 देखि 50वटा गेम हुने गर्छ वर्षैनी, र कलेज लेभलमा पनि त्यति नै लोकप्रिय छ। र यो दुइटा मात्र सेक्टर हेर्ने हो भने बास्केटबल काठमाडौँमा चाहिँ एकदमै पपुलर छ। अब जस्तो अहिले पनि हामी टाइम्स कलेजको उसमा छौँ होइन, र यहाँ पनि अब तपाईँले हेर्नु हो भने बास्केटबल कोर्ट छ हामीसँग, तर फुटबल क्रिकेट यो अरू अरू पोसिबलै छैन भनौँ न, त्यति एरिया स्कुल कलेजमा हुन पोसिबल छैन।
आँगनमा छ।
सो बास्केटबल चाहिँ एउटै स्पोर्ट हो कि, एउटै टिम स्पोर्ट हो कि जुन चाहिँ हरेक स्कुल कलेजमा अहिले प्रेजेन्ट छ कि। सो मलाई चाहिँ काठमाडौँमा चाहिँ बास्केटबलको क्रेज एकदम छ जस्तो लाग्छ। यसरी नै पोखरामा र धरानमा, त्यसपछि चितवनमा, विराटनगरमा भनौँ न, यो ठाउँहरूमा पनि बास्केटबल चाहिँ मैले क्रेज देखेको छु है। किनभने अहिले फेसबुक सोसियल मिडियाको मार्फतबाट पनि कतिपय कुराहरू थाहा भइरहेको हुन्छ, र अहिले यो एसएलसी सकिसकेपछि ट्यालेन्ट हन्ट भनेर पनि हरेक यो उसमा भइरहेको छ, काठमाडौँमा, पोखरामा, धरानमा भइ नै रहेको छ। र यसरी नै जसरी यो ठाउँहरूमा भइरहेको छ त्यसरी नै अरू ठाउँमा पनि हुने हो भने बास्केटबल पनि बिस्तारै बढ्दै आउँछ भनौँ न, बास्केटबल क्रेज अझै बढ्दै आउँछ।
हजुर, क्रिकेट र फुटबलको प्लेयर्सहरूको पपुल्यारिटीको कुरा गर्ने हो भने उहाँहरूको पपुल्यारिटी एकदमै हाई छ।
हजुर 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 हजुर
बास्केटबलको प्लेयरहरूको चाहिँ पपुल्यारिटी अलिक कम भएको महसुस हुन्छ कि हुँदैन हजुरलाई?
हजुर, त्यो मलाई महसुस त हुन्छ होइन, तर यसको पनि रिजन मैले भर्खर तपाईँलाई भनेँ नि, हामी बास्केटबल खेल्ने भनेको 5वटा 6वटा 7वटासम्म ठाउँमा छ, तर त्यो बाहेक अरू फुटबल हेर्नुभयो भने, भलिबल हेर्नुभयो भने, क्रिकेट हेर्नुभयो भने यो चाहिँ म्याक्सिमम् ठाउँमा खेलिन्छ कि नेपाल अल ओभर नेपालै खेलिन्छ भनौँ न। त्यही भएर पनि मलाई जहाँसम्म लाग्छ क्रिकेट खेलाडी र फुटबल खेलाडीसँग हाम्रो कम्पेरिजन गर्नु अलिकति मिल्दैन कि। उनीहरू पपुलर हुने यो त उनै हो नि, त्यो त 100% उनीहरू नै पपुलर हुन्छ, किनभने यो खेलै नेपालभरि नै छ नि त यो गेमहरू।
हजुर हजुर। जस्तो यहाँको आफ्नै बास्केटबल सङ्घ पनि छ, बास्केटबल सङ्घले चाहिँ हजुरहरूको लागि भनौँ न स्पेसली प्लेयरहरूको लागि सम्वर्धन र प्रवर्धनको लागि चाहिँ के त्यस्ता सहयोगहरू गरेको छ कि छैन?
अहिलेसम्म त खेलाडीको लागि भनेर त्यसरी त्यस्तो सपोर्ट एकदम देखिने सपोर्ट त त्यस्तो केही भएको छैन। तर अब मैले भनेँ नि, ग्रुपमा हुँदाखेरि, अब टिममा हुँदाखेरि परिषदले गर्ने चिजहरू यो त भइ नै रहेको हुन्छ। तर पर्सनली अब कुनै खेलाडीलाई केही त्यस्तो ठुलो सपोर्ट गरेको त्यस्तो चाहिँ मलाई अहिलेसम्म थाहा छैन। अब इन्जुरीको केसमा र अस्ति भुइँचालो आएको केसमा त्यो केसमा चाहिँ एक दुईजनालाई सपोर्ट गरेको थियो सङ्घले, र त्यो बाहेक चाहिँ मलाई त्यति थाहा भएन भनौँ न।
हजुर, बेला बेलामा बङ्गलादेश लिग पनि खेल्न गइराख्नुहुन्छ, त्यहाँ खेल्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, सेयर गरिदिनुहोस् न।
हजुर हजुर। त्यहाँ खेल्दाखेरि मैले धेरै नयाँ कुरा एक्सपिरियन्स गर्न पाएँ होइन, किनभने यहाँ इन्टरनल गेम खेल्न र बाहिर गएर खेल्दाखेरि धेरै नै फरक पर्न हुन्छ होइन। र त्यो बङ्गलादेशी लिगमा बङ्गलादेशको मात्र प्लेयर नभएर इन्डियनहरू, त्यसपछि इन्डिया बाहिरको पनि अरू देशको पनि प्लेयरहरू टन्नै थियो र अब आफूभन्दा राम्रोसँग खेल्न पाएपछि सिक्न पनि धेरै नै पाइन्छ। र त्यही त्यहाँ गएर खेल्न पाएकोले मलाई पछि इन्टरनेसनल गेमहरूमा पनि हेल्प भयो र यहाँ इन्टरनल गेम्सहरूमा पनि हेल्प भयो।
हजुर, नेपाली खेलाडी र विदेशी खेलाडीमा चाहिँ के फरक पाउनुभयो होइन, नेपाली खेलाडीमा चाहिँ के कुराको कमी महसुस भयो यहाँलाई?
हजुर। नलेजको कमी अलिकति छ होइन, मेहनतको कमी चाहिँ छैन। नेपाली खेलाडीहरू पनि धेरै मेहनती छ, मैले देखेको छु, तर नलेजको कमी चाहिँ छ नेपालमा होइन।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। यहाँको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छौँ। अन्तिममा हेल्थ टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरूलाई चाहिँ स्वस्थ रहनका लागि चाहिँ यहाँको तर्फबाट के टिप्स दिन चाहनुहुन्छ?
मैले अघि पनि भने यो प्रोग्राममा जुन चाहिँ सबैजनाले अब हेल्दी रहनलाई कुनै न कुनै एक्सर्साइज एक्टिभिटीमा इन्भल्भ भइराख्नु होला एभ्रिडे, र आफ्नो स्वस्थ खानु होला होइन, खानेकुरामा पनि ध्यान दिनुहोस्। र यो दुइटै कुरा हेरिसक्नु भएपछि रेस्ट पनि एकदमै चाहिन्छ होइन जिउलाई। यो तिनवटा कुरा हेर्नुभयो भने हेल्दी हुनुहुन्छ जस्तो लाग्छ है मलाई सबैजना।
Thank you so much.
Thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुरुष बास्केटबल टिमका क्याप्टेन सतीश प्रधान। आजको कार्यक्रममा हामीले बास्केटबलबारे उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल info@healthtvnepal.com र फोन नम्बर 014493110 र 014493111मा सम्पर्क गर्न सक्नुहुन्छ। युट्युबमा पनि यहाँहरूले हेल्थ टेलिभिजन नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, अर्को साता खेल र खेलकुद सम्बन्धी विभिन्न रोचक तथा पूर्ण जानकारीका सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। स्वस्थ र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।